सुरु सुरुमा केही कौतूहलता, जिज्ञासा र अन्यलता र कवितान्तमा धेरै हदसम्म सत्यता र यथार्थता पनि। मेरो कविताको शीर्षक छ मृत्युपछि के हुन्छ। मृत्युपछि के हुन्छ? मानव उत्पत्तिदेखि आजसम्म, मानव उत्पत्तिदेखि आजसम्म मानवहरूकै मस्तिष्क खलबल्याइरहेको, मानव उत्पत्तिदेखि आजसम्म मानवहरूकै मस्तिष्क खलबल्याइरहेको एउटा अनुत्तरित प्रश्न, सबैको एउटा जिज्ञासा, मृत्युपछि के हुन्छ? मरेर कहाँ जान्छ मानिस? एकातिर नास्तिकहरू भन्छन् मान्छे जन्मन्छ अनि मर्छ, भौतिक शरीरसँगै उसको सबथोक समाप्त हुन्छ। अर्कातिर आस्तिकहरू व्याख्या गर्छन्, अर्कातिर आस्तिकहरू व्याख्या गर्छन् मृत्युपछि पनि मानिसले पुण्य र पापको फल भोग्नुपर्छ अरे। पुण्यात्मा र सत्कर्मीहरू स्वर्गमा सुख भोग्छन् अरे, पापी र अधर्मीहरू नरकमा दुःख भोग्छन् अरे। वास्तवमा सत्य के हो? वास्तवमा सत्य के हो? यदि आस्तिकहरूकै मत सत्य हो भने, यदि आस्तिकहरूकै मत सत्य हो भने अभिमान, कुण्ठा, ईर्ष्या, व्यभिचार वा दुष्कर्म तथा मोहरूपी जालले व्याप्त आजको मान्छे तिनीहरूले गरेका सत्कर्म र कुकर्महरू मनुष्यका कर्म हेर्ने साँची भनिएका चण्ड या प्रचण्ड नामक यमदूतहरूले को कोलाई लिएर जालान् अथवा कस्ता कस्तालाई लिएर जान्छन् होला स्वर्ग या नरकमा। साँच्चीकै ती यमदूतहरूले, साँच्चीकै ती यमदूतहरूले दुराचारी र अपराधीहरूलाई पेल्छन् कि पेल्दैनन् होला कोलहरूमा, भुट्छन् कि भुट्दैनन् होला तेलको कराईमा, चिर्छन् कि चिर्दैनन् आगोले तिनका शरीर, पुर्याउँछन् कि पुर्याउँदैनन् कुम्भीपाक जस्ता महानरकमा, या डुबाउँछन् कि डुबाउँदैनन् बैतरणी नदीमा। यी अदृश्यता र अमूर्त, यी अमूर्त र अदृश्यताको अस्तित्व र अनस्तित्व रूपी यी अमूर्त र अदृश्यताको अस्तित्व र अनस्तित्व रूपी चिन्तनको गर्तमा रुमलिएर विभाजित छ आज सिङ्गो मानव जगत। युगौँ युग पूर्व त्रेता तथा द्वापर युगमा, युगौँ युग पूर्व त्रेता तथा द्वापर युगमा धर्म र अधर्मको लडाइँको नाममा कति जले होलान् लङ्का युद्धमा, कति मरे होलान् कुरुक्षेत्रमा, स्वर्ग या नरक कहाँ कहाँ पुगे होलान् तिनीहरू। इहलोक या परलोकको, इहलोक या परलोकको अस्तित्व या अनस्तित्वको, स्वीकार या अस्वीकारको अनुमानको महासागरमा पौडिन सकिनँ म। इहलोक या परलोकको अस्तित्व या अनस्तित्वको, स्वीकार या अस्वीकारको अनुमानको महासागरमा पौडिन सकिनँ म। मैले देखेको, यहाँहरूले पनि देखेको, सबैले देखेको एउटा अकाट्य वास्तविकता, सबैले देखेको एउटा अकाट्य वास्तविकता, मृत्युपछि हरेक मानिसको जिउँदाको एउटा जन्ती घट्यो, मुर्दाको सद्गतिको लागि एउटा मलामी घट्यो, पूजा आजा र विवाह व्रतका लागि एउटा निम्तारू घट्यो।
अब काम लाग्दैन बैंकलाई, अब काम लाग्दैन बैंकलाई उसको दस्तखत नमुना कार्ड। अब मेटियो उसको नाम जमिनको लाल पूर्जाबाट, हटाइयो उसको नाम मतदाता नामावली सूचीबाट। अब समावेश छैन उसको नाम गाउँको घरधुरी सूचीपत्रमा। अब आउँदैन उसको मोबाइलमा उसका आफन्तहरूको घन्टी। अब पाउँदैनन् कसैले पनि ऊबाट ढोग या आशीर्वाद। गाउँ घर बाटाघाटा कतै पनि देखिने छैनन् उसका पाइलाका डोबहरू। उसले जीवनमा भएका सब थोकहरू र उसका नाता कुटुम्ब हितैषी परहितैषीहरू। उसको जीवन रहन्जेल, उसको जीवन रहन्जेल सबै आफ्नै तुल्याउनमा उछिन पाछिन उसको धाउन्न। उसको जीवन रहन्जेल सबै आफ्नै तुल्याउनमा धाउन्न र उसको उछिन पाछिन उसका लोभ पाप मद मात्सर्यहरू, उसको धन दौलत ऐश्वर्य या वैभव, उसका सारा पीडा दुख या सङ्घर्षहरू, हिजो उसको म र मेरोको हुङ्कार र उसको सांसारिक मोहरूपी रङ्गमञ्चको पर्दा मृत्यु पश्चात समाप्त हुनेछ सदाका लागि। मात्र जीवित रहनेछ, मात्र जीवित रहनेछ उसको सबैले उच्चारण गर्ने नाम र उसको कीर्ति ख्याति वा प्रख्याति। मैले देखेको, यहाँले पनि देखेको, सबैले देखेको मृत्युपछिको वास्तविकता यही नै हुनुपर्दछ। मृत्युपछिको सत्यता, मृत्युपछिको सत्यता। धन्यवाद, नमस्कार।